कम्प्रोमाइज पोलिटिक्स किन गर्नुभएको तपाईँले अहिले?
No compromise.
अनि नो कम्प्रोमाइज भने त गोर्खाल्याण्ड हुनुपर्ने हो नि त।
अहिलेको अहिलेको अवस्थामा त्यो भाइले अब भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु, भाइले भन्नु ल।
किन चाहिँ नभने गोर्खाल्याण्ड चाहिँ? किन अहिलेको होस् या भोलिको होस्, शहीद भइराखेको थियो। किन होइन,
भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु कि म डाइरेक्ट भनिदिन्छु क्या, यो हाम्रो भाइ चाहिँ एकदमै राम्रो स्पोर्ट्स पर्सन रहेछ, अनि उहाँले पार्टी खोल्नु चाहने रहेछ, एकताल अब उहाँसँग डिलिङ गर्नु भनेर।
म त पोलिटिसियन होइन नि। मतलब कि तपाईँले हार मान्नुभयो सेन्टरसँग?
हार म त हार त जिन्दगीमा लाइफमा त मैले हारेको
अनि यो त हारे त हो विमलज्यू, एक्सेप्ट गर्नुहोस्। हार मान्नुभयो, गोर्खाल्याण्ड किन होइन त अनि?
होइन, मान न भाइले जुन प्रकारले क्वेसन जब चाहिँ मेरो गोरुको 12 टाका त हुँदैन नि भाइ। तिमी होम मिनिस्टरको अगाडि बोल्दाखेरि, प्राइम मिनिस्टरको अगाडि बोल्दा मेरो गोरुको 12 टाकाले हुन्छ, तिमीले मलाई क्वेसन गरेको जस्तो होम मिनिस्टरलाई हुन्छ भाइ।
होइन, ऊ होम मिनिस्टर उहाँको त तपाईँ यहाँको मिनिस्टर भन्नुहुन्छ नि त।
हेर्नुहोस्, बसेको म हो, क्याबिनेट
पहाडको तपाईँ आफूलाई मिनिस्टर पहाडको तपाईँ पहाड तपाईँको हो भन्नुहुन्छ भने तपाईँले यो त
अहिले पनि हो नि, म त अभिभावक हो,
पहाडको अभिभावक हो भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ म किङ मेकर हो भन्नुहुन्छ, भनेपछि त्यो क्षमता राख्नु पर्यो नि त आफ्नोमा।
भनिरहेको छु।
अनि कहाँ भन्नुभयो तपाईँले? भन्नुहुँदैछ कि उसले भन्यो हुँदैन त हुँदैन, त्यो कहाँबाट हुन्छ?
कुरा उहाँले राखेको कुरा, हामीले हेर्नु, उहाँले राखेको
मतलब कि 2007मा तपाईँलाई कसले भन्यो गोर्खाल्याण्ड हुन्छ भनेर त?
होइन, हामीलाई भनेको
कसले? 2007मा कसले भनेर तपाईँले यो आन्दोलन छिर्नु भयो कि गोर्खाल्याण्ड हुन्छ भनेर?
हेर्नुहोस्, हेर्नुहोस्, सिक्स सेड्युल जब इन्ट्रोड्युस
त्यतिखेर 2007मा कसले भन्यो तपाईँलाई गोर्खाल्याण्ड हुन्छ भनेर?
त्यो त मेरो कन्सेप्ट हो नि।
अनि त्यही कन्सेप्टमा किन हिँड्नु भएको त तपाईँले? अनि त्यो कन्सेप्ट फेल भयो
मेरो कन्सेप्ट हो नि त, मेरो मेरो एनालाइज हो, भाइको एनालाइजमा हिँड्दिनँ म।
त्यो तपाईँ त अमित शाहको एनालाइजमा हिँड्नुहुँदैछ नि त, बीजेपीको एनालाइजमा हिँड्नुहुँदैछ नि तपाईँ।
नो, भाइ, बीजेपीको एनालाइजमा होइन, बीजेपी सत्तामा छ।
अहिले त भन्नुभयो नि त कि बीजेपीले भन्यो कि हुँदैन भनेर, अनि उताको एनालाइजमा हुँदैन त हुँदैन। मतलब तपाईँले अनि 2007मा तपाईँलाई कसले भनेर तपाईँ आउनुभयो त?
होइन, मैले भने, मैले हुँदैन भने हुँदैन भने भाइ, उहाँले हुँदैन भन्नुभयो, अनि हामीले भन्यो, उहाँले नेसनल एउटा जुन चाहिँ पोइन्ट अफ भ्यूमा अनि यहाँको जुन चाहिँ एउटा बङ्गलादेशको, चाइनाको, भुटानको, न यो डोकलामको इस्युहरूलाई लिएर अहिलेघरि यो सानो एउटा सानो स्टेट हुन सक्दैन भन्ने कुरा उहाँको बुझ्यो नि?
तपाईँले त भन्नुभयो। अहिले भन्नुभयो। उताको इस्यु हो नि त। उताको इस्यु हो नि त विमलज्यू, तर तपाईँले भन्नु सक्नुहुन्छ नि, हाम्रो इस्यु अलग्गै छ।
त्यसले गर्दाखेरि हामीले हामीले त बार बार भनिरहेछौँ नि भाइ, तर उहाँले चाहिँ भन्दैछ त्योदेखि यता चाहिँ यो गर्नुहोस्, अहिले घरि चाहिँ स्टेट होल्डरसँग बात मार्नुहोस् भनेर होइन भनेको चाहिँ उहाँहरूले नि हामीले मानिहालेको छैन नि भाइ।
बार बार भनिरहेको छ, 100 सालबाट पुरानो हो, होइन? त्यो पनि त होइन नि त, होइन? तर बनाउनुमा त तपाईँ लागि परेको छ नि त।
उहाँले भनेको हो नि। लागिरहेको छौँ अहिले पनि हामी।
स्टेक होल्डरसँग तपाईँ भेटिराख्नु भएको छ नि जिटिआर होस् भनेर।
2025को डिसेम्बर हामीले समय दिएको के को लागि भाइ?
हजुर।
भन।